भवेश भुजेलले राजनीति गरिरहेका छन्। राजनीतिको नाममा गैरीबासको नाम बदनाम गर्ने काम गरिरहेको छ। केही दिन अघि मात्र भवेश भुजेलले एसके लाइफ च्यानलमा एउटा बयान दिएका थिए, बीपी बजगाईका भदैले गैरीबास स्कुलमा काम पाएको छ भनेर। उनले यो पनि बताइरहेका थिए, अनित थापा अनि बीपी बजगाईको जुन चाहिँ कलकत्तामा बैठक भयो, बैठक पछाडि बीपी बजगाईका भदैले गैरीबास स्कुलमा काम पाए भनेर उनले बयान दिएका छन्। बारम्बार यसरी है विविध प्रकारले यसरी हाम्रो गैरीबास क्षेत्रको नाम, हाम्रो गैरीबास ठाउँको नाम किन बदनाम गरिन्छ? भवेश भुजेलले राजनीति गरिरहेका छन्। राजनीति गर्दा उहाँले गैरीबासलाई किन मुछिरहेका छन् भन्ने शङ्का उपशङ्का अहिले गैरीबास क्षेत्रमा चलिरहेको छ। गैरीबास क्षेत्रका वासीहरूको मनमा शङ्का उपशङ्का उत्पन्न भइरहेको छ। हामीले सबै स्कुलहरूमा हेडमास्टरसँग सम्पर्क गर्ने काम गऱ्यौँ, कुनै पनि ठाउँमा बीपी बजगाईको भदैले काम पाएको छैन। तर भवेश भुजेलले गैरीबासको स्कुलमा काम पायो भनेर एसके लाइभको एउटा इन्टरभ्यूमा बयान दिएका छन्। मलाई थाहा छ, सांसद चुनावमा बीपी बजगाईको नि पछि पछि लागेर पुच्छरे भएर घुम्दै फिर्दै भ्रमण गर्ने क्रममा 45 नम्बर समष्टिमा पनि भवेश भुजेल आएका हुन्। त्यो समय भवेश भुजेलले बीपी बजगाईलाई भरसक सहयोग पनि गरेका हुन्। 45 नम्बर समष्टिमा आएर बीपी बजगाईको निम्ति भोट पनि माग्दै हिँडेका हुन् भने अहिले पनि बीपी बजगाईले रिजाइन दिनुपर्छ भनेर उनी अघि आएका छन्। उनीहरूको हिसाब मिलेको हो कि हिसाब नमिलेर यस्तो अहिले तनाव सृजना भएको छ भने, तर यो तनाव सृजनामा जुन भवेश भुजेलले राजनीति गरिरहेका छन्, भवेश भुजेलले राजनीति गर्ने क्रममा गैरीबासको नाम बदनाम गर्ने काम गरेको छ। म आह्वान गर्छु गैरीबासका क्षेत्रवासीहरूलाई, तपाईँहरूले पनि भवेश भुजेलको विरुद्धमा केही शब्द राख्नुपर्छ। अनि भवेश भुजेलले चाँडोभन्दा चाँडो यसरी अरूको ठाउँको जुन चाहिँ नाम बदनाम गर्ने काम गरेका छन्, यो बदनाम गर्ने क्रममा भवेश भुजेलले गल्ती गरेको छ अनि भवेश भुजेलले गैरीबासवासीलाई माफी मागेको हुनुपर्छ।
नमस्कार अनि जय गोर्खा सबैलाई। हुन त जवाब दिनु जरुरी थिएन, तर जुन प्रकारले गैरीबास टाइम्स फेसबुक माध्यमबाट न्युज चलाउने भाइले चाहिँ मलाई दाग लायो कि विगतको दिनमा बजगाईको पुच्छरे भएर हिँड्ने हिसाब किताब नमिलेको कारणले चाहिँ गैरीबासलाई बदनाम गर्दै राजनीति गर्दैछ भनेर चाहिँ एउटा न्युज बनाउनु भएछ। र भाइलाई राजनीति र तथ्य कुरा विषयमा चाहिँ अलिकति उदाहरण दिन्छु है। राजनीति चाहिँ कस्तो हुन्छ भने नि, गैरीबास टाइम्स चलाउने पुष्कर भाइ चाहिँ गुरुङ हो, काम पाउने पनि गैरीबासकै हो अनि गुरुङ नै हो। यो राजनीति, मैले राजनीति गर्नु पर्यो भने किन? किनभने तपाईँले यो कुरालाई ढाकछोप गरेर म माथि खनिनु हुँदैछ। किन गुरुङ गुरुङ भनेर कि गैरीबास गैरीबास भनेर? पत्रकार पनि गैरीबासको, काम पाउने नि गैरीबासको, बुझ्नु हुँदैछ? म यस्तो राजनीति चाहिँ गर्दिनँ। अनि अर्को कुरो, पत्रकारले चाहिँ राजनीति कस्तो गर्दैछ भने, पत्रकार महोदय पुष्करज्यूलाई थाहा छ गैरीबास निवासीको नाम के हो अनि गैरीबास निवासीले कहाँ काम पाएको छ भनेर थाहा छ।
त दादा, मैले सोधखोज गरेँ कि तपाईँले जुन चाहिँ गैरीबास भन्नुभएको थियो, गैरीबासमा चाहिँ सागर गुरुङ भन्नेले अझ कुनै पनि स्कुलमा काम पाएको छैन। मेरो अध्ययनअनुसार, रिसर्च गरेको अनुसार माउरी फारी जुनियर हाई स्कुल भन्नेमा चाहिँ काम पाएको रहेछ। जुनियर हाई स्कुल जुन चाहिँ माउरी फारीमा छ त्यहाँनिर चाहिँ जाँदै रहेछ। र कुरा चाहिँ अब त्यो माउरी फारी चाहिँ 44 नम्बर समष्टिभित्र पर्छ, हाम्रो गैरीबास चाहिँ 45 नम्बर समष्टिभित्र पर्छ। यसले गर्दाखेरि यहाँनिर धेरै अलिकति कन्फ्युजन भइरहेको छ। विशेष गरेर सक्नुहुन्छ भने एउटा सानो भिडियो बनाएर 44 नम्बर समष्टिभित्र पर्ने माउरी फारी जुनियर हाई स्कुलमा चाहिँ सागर गुरुङले काम पाएको हो भनेर भिडियो बनाएर पठाइदिनु सक्नुभयो भने चाहिँ राम्रो हुने थियो। नभए यहाँ पुरा धेरै विवाद हुँदैछ। यहाँ अब विवाद चाहिँ किन भयो भन्दा चाहिँ गैरीबास भन्नुभएको छ, किनकि गैरीबासको नाम बदनाम हुनु थाल्यो है। किनकि गैरीबासमा त काम पाएको होइन, उसले त मौरे फारीमा पाएको हो, त्यो पनि 44 नम्बर समष्टिभित्र पर्छ है। हाम्रो क्षेत्र चाहिँ 45 नम्बर समष्टि हो। त्यसले गर्दाखेरि यहाँनिर गैरीबास अलिकति नाम बदनाम भएको जस्तो हुँदैछ।
तर किन यो कुरा सार्वजनिक गर्दैन? अनि राजनीति गर्दै भवेशले राजनीति गर्यो, गैरीबासवासीहरूसँग माफ माग्नुपर्छ भनेर किन गैरीबासको जनतालाई उठाउँदैछ म विरुद्ध? यो राजनीति। अब तथ्य कुरा सुन्नुहोस्। अनि आशा गर्छु आउँदो दिनमा तपाईँ जस्तै तमाम पत्रकारहरूले एउटा ठाउँको निवासी भएर होइन, एउटा समाजको चौथो स्तम्भको रूपमा तपाईँहरूले तथ्यलाई सार्वजनिक गर्नुहुन्छ भन्ने म आशा गर्दछु। गोप्य बैठक विषयमा मैले भने, अब यो गोप्य बैठक विषयमा त्यहाँबाट गोप्य बैठक बादमा काम पाएको नेताको भदैले काम पाएको यो सबैलाई चाहिँ सार्वजनिक कसले गर्छ? एउटा विसल ब्लोवरले। मैले सार्वजनिक गरिदिएँ अनि खोजी निदो गरेर जरासम्म पुग्ने काम कसको हो? पत्रकारहरूको। अनि कतिपय छ नि सङ्घ संस्थाहरू यो स्क्याम विषय निरन्तर काम गर्ने, जस्तै सुदन भाइको ग्रुप छ, अर्को छ कुन्दन भाइको group concern youth of hills भन्ने, उनीहरूको जिम्मा हो अनि पत्रकारहरूको जिम्मा हो कि मैले यत्रो कुरा भन्दैछु भने जरासम्म पुग्ने तपाईँहरूको काम हो। गोप्य बैठक विषयमा तपाईँहरूले जानकारी लिनुहुन्छ भने तपाईँहरूको नेताहरूलाई दबाब दिनुहोस् न, कल रेकर्ड सार्वजनिक गर्नु पर्यो उनीहरू साँचो छ भने। यदि उनीहरूको बैठक भएको थिएन भने कल रेकर्ड सार्वजनिक गरोस् जिटिए प्रमुख अनि खरसाङ विधायकले। त्यो सब तपाईँहरूले सोध्नु सक्यो। आजको दिनमा पत्रकारहरूले म विरुद्ध खनिएर एउटा नरेसन जनतालाई म विरुद्ध खनाउनुको लागि नरेसन सेट गर्नु, मैले माफी माग्नु भन्ने गलत समाचार बनाउनु भन्दा तपाईँहरूलाई थाहा छ त, क्यान्डिडेटको नाम थाहा छ, क्यान्डिडेट गैरीबासकै हो त्यो पनि थाहा छ, क्यान्डिडेटले कहाँ काम पायो त्यो पनि थाहा छ। थाहा छ होइन पुष्कर भाइ, मौरी फारीमा काम पाएको छ भनेर? यो कुरा किन सार्वजनिक गर्नु भएन? क्यान्डिडेटको इन्टरभ्यू लिनुहोस्, खरसाङ विधायकको इन्टरभ्यू लिनुहोस्, जिटिए प्रमुखको इन्टरभ्यू लिनुहोस्। अनि महत्त्वपूर्ण कुरा, खरसाङ विधायकको भदैले कालेबुङ जिल्लाभित्र काम कसरी पायो यो विषयमा कालेबुङको विधायकलाई पनि सोध्नुहोस् न, कसरी यहाँ के के साँठगाँठ छ, इन्टर्नल के छ कुरा। म त एज अ विसल ब्लोवर भित्री कुरा यस्तो हुँदैछ भनेर भन्दै नि त, राख्दै नि त जनता अगाडि। जरासम्म पुग्ने काम त तपाईँहरूको पनि हो नि त। अनि आजको दिनमा आएर चाहिँ भवेशले राजनीति गर्यो, यस्तो चौथो स्तम्भको नरेसन चाहिँ नि के उदाहरण दिन्छ भन्नुहोस् त? एउटा मरेको समाजको मरेको चौथो स्तम्भ जसले कतिपय समय लाग्दैन त्यो समाजलाई निमाटुन्न पार्नु। यो दुर्गतिमा पत्रकारिता चलाउनु हुँदैन है। त्यसै कारण भनिदिएको, हेर्नुहोस्, पत्रकार महोदयलाई मान्छेको नाम थाहा छ, ठाउँ थाहा छ, कहाँ बस्छ, कुन ठाउँको निवासी हो त्यो पनि थाहा छ, कुन नेताको आफन्त हो त्यो पनि थाहा छ। अनि यो सब कुरा ढाकछोप गरेर चाहिँ भवेशले गैरीबासमाथि राजनीति गर्यो भन्नु चाहिँ चौथो स्तम्भको दुर्भाग्य हो पहाडको लागि। त्यसै कारण यहाँबाट स्पष्टीकरण दिएको मैले, सबै कुरो थाहा छ, कल रेकर्ड पनि मैले यहाँ हालिदिँदैछु, सुन्नुहोस् राम्ररी, पत्रकारिता कुन स्तरमा झरेको छ, किन पत्रकारहरूले ढाकछोप गर्दैछ। बा मलाई त शङ्का लाग्छ चुनावको बेलामा खरसाङ विधायक गैरीबासको डल्लै भ्रमण गर्दाखेरि पुष्कर भाइ त रातो कालो स्कुटीमा आएको थियो, त्यहाँनिर फी पनि त देख्थ्यो भाइलाई, बा फी देख्थ्यो भनेर खरसाङ विधायक विरुद्ध बोल्नु नचाहेको पनि हुनसक्छ।
त्यसै कारण हेर्नुहोस् भाइ, आक्षेप लाउने काम चाहिँ नगरौँ, किनभने म आक्षेप लाउँदिनँ, म तथ्य अगाडि राखिदिन्छु। अब खोज्ने, जरासम्म पुग्ने काम मात्र होइन, जिम्मेवारी पनि चौथो स्तम्भको हो। जनता अगाडि सबै कुरो ल्याइदिनुहोस्।